यस्तो राम्रो झिल अगाडि छ हैन, यसरी चाहिँ नफ्यालिदिनु होला यार। हावा पनि त्यत्तिकै मिठो आइरहेछ आज त। ब्याकग्राउन्डमा हाम्रो हरियालीले छाइसकेको छ है। भिडियोमा कन्टिन्यू रहनु होला र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। हेलो, हाई, नमस्ते, welcome back to my channel। हाम्रो साथीहरूलाई मौसमले कतिको च्यालेन्ज गरिरहेछ हैन, गर्मी कतिको लागिरहेछ तपाईहरुलाई। अहिले त पानी पर्न थालिसकेको छ, त्यही कारणले अलिक मौसम अलिकति चेन्जेबल हुन आँटेको छ, हुँदैछ है। पानी पर्ने सिजन आइसकेको छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको अगाडिको गार्डन है, एकदम हरियाली, एकदम फुलहरू फुल्न थालिसकेको, पानी पर्ने सिजन छ हैन, पानी परिरहेछ। अनि वरपर सबै हरियालीले छाइसकेको छ। यहाँदेखि तपाईँको गर्मी महिना पनि गयो भन्दा हुन्छ, किनभने पानी परेको परेको गर्छ, चिसो निरन्तर आइरहेछ। अहिलेदेखि सुरुवात भइसकेको छ, पानी पर्नु पुरा लागेको छ। यहाँ ब्याकग्राउन्डमा हाम्रो हरियालीले छाइसकेको छ है। यस अहिले चाहिँ मौसम चाहिँ एकदम दामी छ, एकदम रोमान्टिक छ। त्यसले हामी चाहिँ तालतलाई जाँदैछौँ। त्यहाँ अब यसो फोटोसोटो खिच्नु पऱ्यो, त्यहाँ यसो आनन्द लिएर होइन बस्नुलाई। ल त साथीहरू, अहिले चाहिँ त्यहीँ गएर भेटौँ। बाटोको सिनेरीहरू तपाईँलाई म अवश्य देखाइहाल्नेछु। हेलो, फाइनली हामी चाहिँ अहिले यो के अरे तिनकुनेमा आएको छौँ होइन। अनि तिनकुनेको यो मल छ नि, मल एकदम अहिले पानी पर्ला पर्ला जस्तो भयो, त्यही कारणले यसो यहाँ शीतल खानालाई बसेको। एकदम रोमान्टिक मौसम छ है।
साथीहरू, थोरै यहाँ भिडियो क्लिप राख्न चाहेँ र भोइस ओभर पनि गर्न चाहेँ। जुन चाहिँ बाटोको अवस्थाले गर्दाखेरि यो भिडियो बनाउन बाध्य भएका छौँ र सानो अनुरोध सम्बन्धित निकायलाई गर्न चाहेँ। जुन चाहिँ हाम्रो धरानदेखि तरहरा पुग्न लाग्दाखेरिको त्यो जङ्गल कट्ने बित्तिकै तरहरा छुने लाग्दाखेरिको अवस्थामा जुन चाहिँ यो कच्ची बाटो देख्न सक्छौँ, जसमा चाहिँ हामीले गड्डाहरू पनि देख्न सक्छौँ, पानीले भरिएको, पानी पर्दा पानी भरिन्छ, घाम लाग्दा धुवाँ धुलो हुन्छ, जसको कारणले चाहिँ एक्सिडेन्ट हुने चान्स छ। त्यसैले यो बाटो चाँडोभन्दा चाँडो सम्पन्न निर्माण गरिदिनु होला भनेर सम्बन्धित निकायलाई अनुरोध गर्न चाह्यौँ। र अहिले चाहिँ हामी ठ्याक्कै इटहरी पुग्न लागेको छौँ है त। सो यहाँ इटहरीको तपाईँलाई म चोकैमा रहेर केही वरिपरिको दृश्य देखाउनेछौँ र एकैचोटि तालतलाईमा पुगेर हाम्रो भेट हुनेछ है त। भिडियो हेर्दै गर्नुहोला। ओके साथीहरू, हामी यहाँ तालतलाई आइपुगेको छौँ र हामी भित्र इन्ट्री गरेनौँ, हामी बाहिर बाहिरै घुम्ने प्लान गऱ्यौँ, विचार गर्दैछौँ। र हामी तालतलाई नछेकिकन चाहिँ बाहिरबाट चाहिँ पछाडिपट्टि एकदमै दामी ठाउँहरू छन् जहाँ चाहिँ हामी जाने निर्णय गरौँ है त। किनकि हामी जहिले तालतलाईभित्र छिरिरहेको हुन्छौँ त्यही ठाउँ हो, त्यहाँ केही छैन खासै राम्रो, बरु बाहिर चाहिँ एकदम दामी छ है, यस्तो खेतीपातीहरू छ, हरियाली छ है त। सो हामी बाहिरबाट पनि ताल मजाले अवलोकन गर्न सक्छौँ, यति बाहेक हामीलाई केही चाहिँदैन है। मेरो बारेमा बताउनु पर्दा म चाहिँ साथीको यानि कि भ्लगरको साथी है त। सो यसो साथीलाई चाहिँ यसो आज टाइम दिएको अनि मैले चाहिँ भ्लग बनाइरहेको छु। यसो मैले रियलमा त्यो भोइस गरेको त्यो अलि कता कता म्याच भएन त, त्यही भएर भोइस ओभर गरिरहेको छु। अब चाहिँ साथी बोल्नेछ है त।
साथीहरू, अहिले चाहिँ हामी तरहराको तालतलाई भन्ने क्षेत्रमा हामी आइसकेका छौँ। तालतलाई भित्र नपसिकन हामी बाहिरबाट चाहिँ खिचेको हेर्नुहोस्। पहिले हामी यहाँ पौडी खेल्थ्यौँ भैँसीहरूसँग पुरा क्या। अहिले त एकदम राम्रो, एकदम संरक्षण गरेको रहेछ होइन, दामी।
छ। अनि हावा, my God, हावा पनि त्यत्तिकै मिठो आइरहेछ आज त। यस मौसमले चाहिँ साथ पुरा दिएको छ हामीलाई आज है। ल है, अब तपाईँलाई फ्रन्ट साइडमा देखाउँछु है, अलिकति रियल भ्यू क्या। यस्तो राम्रो वातावरण छ, यस्तो राम्रो झिल अगाडि छ होइन। तर यसरी चाहिँ खाएर चाहिँ यसरी चाहिँ नफ्यालिदिनु होला यार। कस्तो यसको सुन्दरता नै एकदम घटाइदिने क्या। त्यो दामी देखिरहेछ। यदि यहाँ छैन भने फोहोर फ्याल्ने ठाउँ त आफूले त्यो एउटा प्लास्टिकमा पोको पारेर लगाएर ठाउँमा गएर फ्याल्नुपर्छ क्या। यस्तो चिजहरू छ नि, यसरी फोहोर गरेर त अनि कहाँ हुन्छ त भन्नु, कस्तो दिमागै छैन यार मान्छेहरूको। छ्या, जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो, अझै मान्छेहरूको दिमाग चाहिँ कहिल्यै पलाउने छैन यार। यहाँ छ हाम्रो साथी, ऊ पनि फोटोहरू भिडियोहरू यसो खिच्दैछ होइन। अब यस्तो ठाउँमा आएपछि त फोटो र भिडियो त कसले पनि नखिच्ला होइन। मलाई पनि त्यस्तै रहर लागेर मैले पनि भिडियो बनाउँदैछु होइन। अनि त्यहाँ ठिक्क तपाईँको जङ्गल छ है, आमा त्यहाँ हेर्नु न, यसलाई के भन्छ, रङकाटको रङकाट भन्छौँ है हामी यसलाई। यसको कलर निस्किन्छ क्या रङ। अगाडि वरिपरि कस्तो राम्रो है झिल, त्यहाँदेखि वाह दामी छ दामी छ। पहिले यस्तो थिएन यार, कस्तो राम्रो संरक्षण गरेछ यार। यहाँ त माछा पालेको छ कि क्या हो, कस्तो राम्रो यार। ए बोट सिस्टम रहेछ नि त यहाँ त, ऊ पर बोट देख्न सक्नुहुन्छ। यो सबै बोटको लागि बनाइदिएको अरे। यो पनि तालतलाको भित्रै पर्दछ होइन। यसो प्यास लागे जस्तो फिल भइरहेछ है। हामीले ल्याएको छौँ दुईवटा एक्सट्रिम होइन, यसो तिर्खा मेट्नु लागि। अब त्यो खानु पर्ला जस्तो भएर शान्त मन एकदम आनन्द फिल भइरहेछ होइन। यस्तो हरियाली हावा सर आइरहेछ। यो अघि हामीले बाटोमा किनेको थियो यो एक्सट्रिम होइन, यो बाटो हामीले किनेको एक्सट्रिम त्यसको लागि भनेर होइन। अब म र साथी खाने, यो चाबी चाहिँ निकालिहाल्नुपर्छ होइन, के हो के भन्न सकिँदैन। मेरो साथी त्यहाँ फोटोहरू खिच्दैछ। ओ यहाँ छेपारो छ, झन् शीतल हो बा, जङ्गलभित्र त झन्। मान्छेहरू वा एकदम मस्त मौसम छ, मौसमले पनि धेरै साथ दिएको छ यार। घाम पनि त्यति लागेको छैन। अन्त एउटा हातमा क्यामेरा, एउटा हातमा एक्सट्रिम, अनि कसरी चाहिँ हुन्छ होला यसरी। जस यहाँ आएर चाहिँ चित्त चाहिँ बुझेको है, यहाँ आएर चाहिँ चित्त बुझेको छ है। यस्तो राम्रो ठाउँ, अनि प्लस तपाईँको वेदर पनि एकदम मिठो छ, घाम पनि त्यति लागेको छैन, अनि त्यस्तो हराभरा है ठाउँ हेर्नुहोस् न, कस्तो राम्रो। अगाडि झिल, अगाडि तपाईँको झिल छ होइन, अनि जङ्गल छेउछाउमा राम्रो बोट बिरुवाहरू अब दामी। अगाडि तपाईँको खेतीपाती छ है, त्यहाँ देख्नुहुन्छ त्यो दामी खानु। यस यहाँ आएर चाहिँ एकदम एक प्रकारको चाहिँ खुसी चाहिँ फिल भइरहेछ क्या, यहाँको फाइदा चाहिँ भइरहेछ होइन। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ यस्तो राम्रो वातावरणमा होइन। यो चाहिँ तपाईँको तररा है, तालतलाको यता अलिकति तालतलाको यता बाहिरी भएको हो यो चाहिँ पूर्व साइडमा। कस्तो राम्रो जलकुण्डीहरू छ। यहाँ दिदीहरूले टिकटक बनाउँदैछ। यहाँ अगाडि जङ्गलहरू छ है। यहाँ सानो समूहले पिकनिकहरू पनि गर्दैछ, केटाकेटीहरू पनि आइरहेछ होइन। दामी छ यस्तो दामी बगुवा पानी हो, सफा क्या।
Natural sound. Natural sound हालिदिन्छ नि।
ल त साथीहरू, अब यहाँ फोटोसोटो खिच्ने होइन, भिडियोहरू गर्ने, यसो आराम साराम गर्ने, शीतल खाने सबै काम काजहरू भइसकेको छ। अब यहाँबाट हामी चाहिँ जाने हो। यहाँ हेर्नुहोस् त, यहाँ पुरा हल्लिरहेछ। यहाँ कस्तो समुद्र जस्तो पुरा हल्लिरहेछ। यो त धेरै गहिरो छ है, के हो? यो चाहिँ ऊ पर तालतलाईको बोट चाहिँ यो यहाँ सर्भिस गर्दो रहेछ क्या, यता उता घुमाउँदो रहेछ। यस्तो दामी बनाइदिएको है। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ है, अब धरानतर्फ। अनि जति पनि कुराहरू हामीले तपाईँलाई देखाइहाल्यौँ। अब हामी डाइरेक्ट धरान जाने। अहिले हल्का घामहरू पनि लागिरहेछ, घाम लागिरहेछ अहिले है त। लु त, हाम्रो यो चाहिँ तरुराको तालतलाई छेउ किनार नजिकै हो। यो चाहिँ कस्तो दामी। धानहरू लह लह भर्खर कलिला कलिला धानका मुन्टाहरू छन् है। कति दामी। यता साइडमा चाहिँ तालतलाई छ है। है, यो भित्र चाहिँ तालतलाई हो। यो एरिया पनि तालतलाको हो है, रिसोर्टको। अनि हामी चाहिँ पर बसेको त्यो जङ्गलमा है, त्यहाँ छेउमा किनारमा। अनि यहाँ चाहिँ तपाईँको खेतीपातीहरू पुरा छ है। यहाँ मेरो साथीले ऊ पुरा यहाँ त्यहाँ भिडियो बनाउँदैछ। यस आजको मौसम चाहिँ एकदम सुहाना छ है। अनि घाम पनि त्यति लागेको छैन, हावा सरर बगिरहेको छ। अनि मौसम पनि दामी। ल त अब साथीहरू, अब यहाँबाट हामी जाँदैछौँ है। यहाँ पनि बस्यौँ, एकछिन रमाइलो गऱ्यौँ। तालतलाईबाट निस्किन आँटेको छौँ। मेरो साथी पछाडि छ है। हल्का घाम लाग्न थालेको छ। अहिले टाइम ठिक्क तपाईँको कति, 2 बज्नु 5 मिनट बाँकी छ। अब यहाँ यसो खाजा नास्ताहरू केही खान्छौँ, भोक पनि लागिरहेछ। अहिलेको सफ्ट ड्रिङ्क्स त्यतिकै सकिसकेको छ, प्यास लागिरहेछ है। अब सायद अब यहाँ अब अगाडि यसो केही खाजा नास्ता खाइन्छ होला, त्यसपछि हामी डाइरेक्ट धरानतिर लागिन्छ है त। भिडियोमा कन्टिन्यू रहनु होला र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। ल त साथीहरू।